अहिले जति पनि पारिवारिक कलह छ, समाजमा विग्रह छ, नकारात्मक चिन्तन छ, हामीले देख्छौँ नि, यद्यपि कम हुँदै गएको छ, हामीले त्यो महसुस गर्ने पनि भएको छ। हामीले फेरि सबै बिग्रियो भन्नेतिर जानु हुँदैन। आजको यो प्रयास, यहाँले गरेको यो प्रयास एकदम सकारात्मक सन्देश हो। त्यसले चाहिँ यो पारिवारिक विग्रह, पारिवारिक कलह, एकले अर्कालाई नस्वीकार्ने होइन, चाहिँ एकले अर्कालाई नकारात्मक मात्रै सोच्ने, गाली गर्ने जुन संस्कृति छ त्यसलाई छोडेर हामी रचनात्मक बन्नुपर्छ। घर घरबाट शान्ति खोज्नुपर्छ, परिवार परिवारबाट शान्ति खोज्नुपर्छ, दाजुभाइ दिदीबहिनी, टोल समाज हामी एक ठाउँमा उभिनुपर्छ। दुःखमा सबैको साथ चाहिन्छ, सुख बाँड्नुपर्छ भन्ने त छ नै। यी कुराहरू पनि जुन नेपाली संस्कृति हो, नेपाली संस्कृति अहिले हराउँदै गएको छ नि, कसलाई फाइदा हुन्छ? यो गीत लेख्न सायद बाध्य हुनुभयो होला क्या उहाँ, मलाई त यस्तो लाग्छ। यो हामी आफ्नो संस्कृतिमा हुर्किरहेको भए, संस्कारलाई चाहिँ तलमाथि नपारेको भए, संस्कार सङ्कटमा नपरेको भए नफुर्न पनि सक्थ्यो होला। उहाँले यो गीत नगाउन पनि सक्नुहुन्थ्यो होला, युट्युब च्यानलबाट नआउन पनि सक्थ्यो होला। गीत लेखेर किताबमा राखिरहन, डायरी कतिका गीत त होला नि, डायरीमा मात्रै कैद हुन पनि सक्थ्यो होला। तर किन यति चाँडै, यति सशक्त ढङ्गले, सशक्त आवाजको रूपमा कसरी आयो भने अहिले आवश्यकता।